Hello, good morning guys. यो चाहिँ अब आजको हाम्रो भ्लग चाहिँ यो केस कारण भन्दाखेरि चाहिँ हाम्रो यो बाटो चाहिँ यस्तो छ कि रोङ्गे छोङ्गेको हाम्रो अब जुन चाहिँ सरकारले पनि हेरिदिनु पर्यो, यसलाई चाहिँ ध्यान दिनु पर्यो। यो हाम्रो चाहिँ हाम्रो ड्राइभर एसोसिएसन भर्सेस हाम्रो यहाँको गाउँको मतलब एक दुईजना सबैजना सम्पूर्णहरूले यहाँहरू यसरी आफैले बाटोको काम गरिरहनु भएको छ। दर्शक तपाईँहरू सम्पूर्ण दर्शकहरूले यसलाई चाहिँ जति सक्दो सेयर र जति सक्दो लाइक अनि सेयर अनि कमेन्ट गरिदिनु होला। यसलाई चाहिँ मध्यनजरमा ध्यान लगाएर हामीलाई यो बाटो हिँड्नु यति गाह्रो छ। यहाँ ठुल्ठुलो टाटा कोइरीको गाडीहरू हिँड्छ अनि बाटोको यति प्रब्लम छ। सरकारले पनि यो हाम्रो रोङ्गे छोङ्गेको बाटोलाई एकदम ध्यान दिनुपर्ने कुरा रहेछ। यसमा चाहिँ हाम्रो गाडीहरू धेरै मुनिबाट लागिन्छ, ठोक्किन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरालाई होइन? तपाईँहरू सम्पूर्ण दर्शकहरूले हेरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला। यसरी यस्तो बिजोग छ गाइस। हेलो, अनि तपाईँहरू के भन्न चाहनुहुन्छ यसमा? के भन्न चाहनुहुन्छ? भाइ, भाइ हेलो, अलिकति यता आउनुहोस् न। अब हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ राजु तामाङ है।
राजु तामाङ। तपाईँ के भन्न चाहनुहुन्छ यो बाटोको विषयमा?
अब यो बाटोमा चाहिँ हाम्रो सानो गाडी हो, हामी यतै लोकल सर्भिस गर्ने।
हजुर
अनि हाम्रो गाडी चाहिँ ठोकेर एकदमै प्रब्लम हुन्छ।
हजुर
त्यही भएर चाहिँ अब हाम्रो स्थान चेलिमपाकबाट यहाँ भुसुक रोङ्गे छोङ्गेको टर्नको गाडीहरू हो।
हजुर,
अनि यसमा साह्रै हामीलाई दुःख भएर चाहिँ गाडी पुरै एकदमै ड्यामेज भएर यसमा अलिकति हामी आफै नै हात बटाएको। यसमा अब हाम्रो यताको विधायक साहबले पनि यसमा ध्यान दिनुहुन्छ होला भनेर हामी आशा गर्दछौँ। अनि आज चाहिँ हामी जति पनि हाम्रो रोङ्गे छोङ्गे भुसुकको ड्राइभर मेम्बर्सले चाहिँ यो हात बटाएको आजको लागि जति सक्दो चाहिँ सानो गाडी नठोकोस् भनेर हामीले हाम्रो मात्रै होइन, जति पनि यहाँबाट गाडी यात्राहरू हुन्छ सबैलाई सुविधा होस् भनेर हामीले यो काम गरेका छौँ। आज हामी सबैजना गाडी राखेर बसेको छौँ।
ओके। अनि हजुरलाई एकदम एकदम के भन्न चाहनुहुन्छ भने सरकारमध्ये के कुरा राख्नुहुन्छ कि सरकारलाई केही कुरा राख्न चाहनुहुन्छ कि हामीलाई यसरी टोकन ट्याक्सहरू त हामीलाई डबल डबल लिएको छ र बाटोको विषयमा चाहिँ के भन्नुहुन्छ सरकारले? हामीलाई टोकन ट्याक्सहरू त डबल डबल लिएको छ, तर यो बाटोको विषयमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो चेम्बेरी र रोङ्गेको बाटोले चाहिँ अब हामीलाई एकदमै हामी काम गर्ने खाने ठाउँ नै हो। यसमा अलिकति हामीलाई दुःखद हुन्छ। हाम्रो गाडीहरू जति काम कुरो हुँदैन, त्यो भन्दाखेरि रनिङ खर्चहरू बेसी आउँछ। अब जस्तै हाम्रो सरकारले यस्तो सानो सानो कुराहरूलाई पनि ध्यान दिनुभयो भने हामी एकदम त्यसमै खुसी हुनेछौँ। अब हामीलाई यस्ता कुराहरू गरिदिनुहुन्छ भनेर आशा पनि छ हामीलाई। अब समय सालमा राम्रो बनाइदिनु हुन्छ भनेर है। म यति नै भन्दै म अलिक हात बटाउँछु साथीलाई।
हुन्छ, thank you मेरो भाइलाई यति कुरा राखिदिनु भएकोमा। ल ओके गाइस, बाई बाई।